आज हामी ओखलढुङ्गाबाट सोलुखुम्बुको पत्ताले घुमफिर गर्न जाँदैछौँ। हाम्रो सानी भान्जी अनि ठुली भान्जी चाहिँ मामा माइजूको अफिस हेर्न आउनुभएको, अनि त्यस पछाडि उहाँहरूलाई आज शनिबारको दिन घुमाउन लाँदैछौँ। रुम्जाटार चाहिँ पुरा कुहिरो देखिरहेको छ।
हामी चाहिँ आज नयाँ भ्लग लिएर आएका छौँ। आज हामी भान्जीहरूसँग मामा र म चाहिँ हामी पत्ताले बजार घुम्न जा, ए बजार कि क्या त हो?
पत्ताले बजार भन्ने पनि हुन्छ। पत्ताले चाहिँ एउटा पर्यटकीय क्षेत्र हो, त्यहाँ चाहिँ एकदम राम्रो सुन्दर हिमालहरू देखिन्छ।
पातल,
यो ठाउँको नाम माइजूलाई सोध्नु त
यो ठाउँको नाम ओखलढुंगा।
ओखलढुंगा नजिकै हो यो ठाउँ चाहिँ। यहाँ पारी यताबाट ओखलढुंगा यहाँ यसरी देख्न सकिन्छ। आउनु, हाम्रो सानो भान्जी चाहिँ यहाँ हुनुहुन्छ, आउनु न।
उहाँ भान्जीहरूको मामा हुनुहुन्छ।
म भान्जीहरूको मामा हो।
अनि
बढी चाहिँ मेरो भिडियो आउँदैन, भान्जीहरूको आउँछ, मामाको अलिक कम आउँछ भिडियो।
भान्जीहरू चाहिँ मामातिर जानु न।
क्यामेराम्यान हो। हामी अहिले पत्ताले बजार आइपुगेका छौँ। यता भान्जीहरू माइजूहरू चाहिँ एकदम भ्यू हेर्दै हुनुहुन्छ। हाम्रो उब्बोपट्टिको ठुली भान्जी, उद्धोपट्टिको सानी भान्जी। पत्ताले बजार चाहिँ यस्तो राम्रो देखिरहेको छ। आज अलिक कुहिरो लागेर त्यति राम्रो देख्न सकिएको छैन। अब यहाँबाट चाहिँ माउन्ट एभरेस्ट भ्यू देखिन्छ, एकदमै राम्रो दृश्यहरू हेर्न सकिन्छ। यहाँ पर चाहिँ स्याउ फल्छ, एकदमै स्पेसल स्याउ फल्छ, अझ एकदम स्पेसल स्याउ पछि पाइन्छ। अहिले सबै टर्नेल हालेर राखेको छ। अब यहाँबाट सोलुखुम्बु नजिकै छ, सोलुखुम्बु पुगिहालिन्छ। पत्ताले बजार एकदमै गजबको ठाउँ छ। यहाँ चाहिँ एकदम फ्रेस हुने ठाउँ, मान्छेहरू अल्छी सल्छी लाग्यो भनेदेखि एकदम रमाइलो गर्न आउँछन्। हामी चाहिँ अहिले गौरी टापमा आइसकेका छौँ। आज एकदमै कुहिरो लागेको छ र कुहिरो लागे पनि हामीले कुहिरोलाई छिचोलेर आइपुगिसकेका छौँ।
यसो गर्नु
अब हामी हाम्रो शक्ति प्रयोग गरेर एकदम उघारो बनाउनेछौँ र एकछिनमा भिडियोमा एकदम उग्रेको पनि देखाउनेछौँ।
हामीले यो भ्लगपछि चाहिँ हजुरको शक्ति फेरि सबैले सोध्ला नि। म माइजू, ठुली भान्जी, मेरो कान्छी भान्जी, तर ठुली
हाम्रो कान्छी भान्जीको नाम के हो?
सारिसमा बस्ने।
अनि यता ठुली भान्जीको सरू बस्ने, यता सरिसमा बस्ने दुईजना हाम्रो भान्जीहरू हुनुहुन्छ।
सरू बस्ने
अनि बिचमा चाहिँ माइजू। एकदम उकालोमा स्कुटी कुदाउँदा एकदम हत्तुराम भएर माइजू बिसाएको अवस्था होइन। लु अब एक फन्का जाउँ त।
ओके जाने चाम्रो जाउँ सबैजना।
यहाँ चाहिँ पोखरी पनि छ,